यो चाहिँ आजको भिडियोमा जस्ताको त्यस्तै कमेन्ट गर्ने मान्छेले पाउन सक्नुहुन्छ वायरलेस हेडफोन। नेपालमै फर्स्ट टाइम म्याक्सेलले लाइफ टाइम सर्भिसिङ फ्री। हामीसँग ल्यापटप किनेपछि लाइफ टाइम सर्भिसिङ फ्री। तपाईँहरू ल्यापटप जहाँबाट पनि किन्नुहोस्, म्याक्सेलसँगै किन्नुपर्छ भन्ने छैन। बवाल ल्यापटप हो यो, यसको त मैले भन्नै पर्दैन यार, यो ल्यापटप थाहा नभएको को नै होला र। जसरी हाम्रो बालेन शाहले सबैले चिन्छ, त्यसरी नै यो ल्यापटपलाई सबैले चिन्छ क्या। म्याक्सेलको प्राइस किन सस्तो हुन्छ भन्ने म हजुरलाई आज बताउँछु है। कति पसलहरूले पनि हामीलाई जिस्काइरहेको हुन्छ। आज अलिकति हट हट मोडल मात्र देखाउँ होइन। हामीसँग 30देखि 35 हजारको पनि नयाँ ल्यापटप छ है, 2024 मोडलको, पुरानो होइन। फेरि हरेक ल्यापटपमा यहाँ लेखा हुन्छ कहिले बनेको भनेर। ल्यापटप किन्दाखेरि तपाईँले के के पाउनुहुन्छ? Inner bag, mouse pad, keyboard guard, neck band पनि पाउनुहुन्छ, पनि वायरलेस है गाइस, वायरवाला होइन नि। तपाईँले माउस पनि पाउनुहुन्छ, किबोर्ड पनि पाउनुहुन्छ, ब्याग पनि पाउनुहुन्छ। मैले बिना गेमकै यति गिफ्ट दिइरहेको छु, मान्छेले यो गिफ्ट जित्नलाई गेम गराउँछ। ल्यापटप नकिन्ने मान्छेलाई पनि म भन्छु, पैसा छैन भने अहिले सापट्टि लिएर पनि किन्दा हुन्छ गाइस, किनभने यो प्राइसमा तपाईँले भोलि दिन पाउनुहुन्न। डेल, एचपी, एसर, लेनोभो, एमएसआई, आसुस जुनसुकै ब्रान्डको राइजन 5 अथवा i5 लिनुभयो भने 50देखि 60को बिचमा अहिलेको लेटेस्ट 2024 मोडल पाउन सक्नुहुन्छ। यहाँ हरेक ल्यापटप कहिले बनेको भनेर मोडल लेखा हुन्छ। त्यही भएर तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस् के, तपाईँको बजेटमा बेस्ट ल्यापटप हामी प्रोभाइड गराउँछौँ। पुरै मार्केट बुझेर आउनुहोस्, यहाँबाट सिधै लिएर जानुहोस् के, तपाईँले त्यसमा लिनै पर्दैन। प्राइसको पनि ग्यारेन्टी दिन्छ म्याक्सेलले 3 मन्थसम्मको। लगिहाल्नुहोस्, पछिको ल्यापटप खोजे पनि पाउँदैन। 32 GB RAM, 1 TB एसएसडीमा। तपाईँलाई जहाँबाट हुनुहुन्छ म तपाईँलाई त्यही सर्भिस दिलाउँछु। प्लस दोस्रो कुरा, मदरबोर्डमै प्रब्लम आयो, अब काठमाडौँ पठाउनै पऱ्यो हो, त्यो पैसा पनि म तिर्दिन्छु, कुरियरको चार्ज पनि तपाईँले तिर्नु पर्दैन। यो चाहिँ तपाईँको कुन ल्यापटप हो? एचपीको इन्भी, एचपीको इन्भीमा टच 360 भएको, फुल्ली ट्याब जस्तो गर्न मिल्छ। हाम्रोमा आउँदाखेरि अलिकति कहिलेकाहीँ भिड धेरै हुन्छ अनि कस्टमरहरूले बाहिर बसेर पनि माया गरिदिनु भएको छ। Thank you, thank you, thank you so much. मैले यस्तो पनि कस्टमर देखाएको छु होइन, जसले मैले आधी आधी घन्टा कुरा पनि कुर्नुहुन्छ क्या, त्यो मलाई एकदम खुसी लाग्छ। यति ट्रस्ट गर्नुभएको छ, यति माया गर्नुभएको छ। ल, ओन्ली 99,000मा लेनोभोको थिङ्कप्याड i5को 13 जेन 16 512, एकदम हाकिम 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 ल्यापटप। यसरी फोर्ने होइन फेरि है, यसरी लिएर जाने ब्यागमा हालेर ट्याक्क क्यास दिएर। रातिको 11 बज्न आइसक्यो, त्यही पनि हामी भिडियो बनाएको बनाइछु है। त्यही भएर दाइले थाक्नुभयो, दाइले देखाउनु भएन भनेर नरिसाउनु लगाएपछि प्लिज। आजको भिडियो 5जना साथीलाई सेयर गर्ने र हाम्रो भिडियोमा जस्ताको त्यस्तै, म नराम्रो छु नराम्रो, गाली गर्न मन छ, तारिफ गर्न मन जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नेलाई, प्लस यो साथीले 5जना साथीलाई सेयर गरेको हुनैपर्छ। हामी त्यो स्क्रिनमा पनि हेर्छौँ, त्यो कोही एकजना मध्येले पाउनुहुन्छ वायरलेस हेडफोन। त्यो कुन हेडफोन हो कस्तो मैले देखाउँछु पनि। र अस्तिको भिडियोमा कमेन्ट गरेकोले एउटा गिभ अवे पनि हामी गर्न गइरहेको छौँ। ल हेरौँ है, वायरलेस स्पिकर कसले जित्यो भनेर। सबभन्दा पहिला राम्रो काम बालेन शाहले जसरी गर्यो त्यसरी नै म्याक्सेलले पनि गरिरहेको छ, बल्ल अरूले सिक्ने हो। र म यति मात्र भगवान्सँग प्रे गर्छु कि जसरी हजुरको विश्वास जितेका छौँ, भोलि दिन पनि जित्न पाऊँ। हेलो गाइस, नमस्ते। आज फेरि पनि म बवाल डिल लिएर आइसकेको छु म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट। सबभन्दा पहिला म के भन्न चाहन्छु भने चाहिँ कतिजना सोचिरहेको होला आज म्याक्सेलको दाइले किन यति थोरै ल्यापटप देखाएको भनेर। आज खासमा ल्यापटप देखाउनु भन्दा पनि केही इन्फर्मेसनहरू लिएर आएको छौँ। ल्यापटप किन्दाखेरि के के हेर्नुपर्छ, ल्यापटपको प्राइस कति अहिले मार्केटमा घटाएको छ, रिफर्बिस हो होइन, कसरी चेक गर्ने, एक्सपान्डेबल नन एक्सपान्डेबल भनेर मार्केटमा कसरी ठगिरहेको छ, त्यस्तो कुराहरू आज हामी लिएर आएका छौँ होइन। खासमा धेरै दिन भइसक्यो हामीले म्याक्सेलबाट भिडियो हालेका थिएनौँ होइन। कतिजना भन्यो भने भिडियो हाल छिटो हाल्नु हाल्नु, अब हामी अलिकति बिजी हुन्छ तपाईँहरूकै मायाले गर्दाखेरि होइन। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ कि हामी एकदमै बिजी हुन्छौँ होइन। त्यही भएर रिप्लाई गर्न पनि वाट्सएपमा कहिले काहीँ पाइरहेको हुँदैनौँ र धेरै भिडियो पनि हाल्न सकिरहेको हुँदैनौँ। तर जसरी माया देखाउनु भएको छ भोलिको दिनमा पनि त्यसरी नै देखाउनु होला। र म यति मात्र भगवान्सँग प्रे गर्छु कि जसरी हजुरको विश्वास जितेका छौँ भोलि दिनमा पनि जित्न पाऊँ। म्याक्सेलको प्राइस किन सस्तो हुन्छ भन्ने म हजुरलाई आज बताउँछु है। कति पसलहरूले पनि हामीलाई जिस्काइरहेको हुन्छ, तिमीहरूलाई 10वटा बेच्नुपर्छ, हामीले एउटा बेचे पुग्छ अरे। तर म्याक्सेलको उद्देश्य के भनेपछि एउटा बेचेर 10,000 कमाउँदैन म्याक्सेलले, 10वटा बेचेर 20,000 कमाउँछ। त्यसमा हामीलाई दुईवटा फाइदा हुन्छ, हाम्रो क्यासको पनि रोटेसन हुन्छ पहिलो कुरा, दोस्रो कुरा हाम्रो क्वान्टिटी पनि धेरै बिक्छ, प्लस तेस्रो कुरा कस्टमरसँग तालमेल पनि बढ्छ, त्यो हाम्रो फ्युचरको लागि चाहिँ राम्रो हुन्छ। त्यही भएर म्याक्सेलको प्राइस सस्तो हुनु कारण एउटै हो, म्याक्सेल एउटामा 5,000 10,000 छाप्न चाहँदैन, म्याक्सेल 10वटा बेचेर 20,000 कमाउन चाहन्छ। त्यही भएर म्याक्सेलले यति धेरै माया पाएको छ र भोलि दिनमा अझै माया पाऊँ भन्ने आशा छ। प्लस म के भन्छु भने चाहिँ मार्केटमा कतिले के भन्छ भने 10,000 सस्तो, 15 सस्तो, ल्यापटप मार्केटमा सस्तो पाउने भनेको 3देखि 4 हजार हो, चाहे मैले दिएँ जोसुकैले दिउँ। तपाईँहरू ल्यापटप जहाँबाट पनि किन्नुहोस्, म्याक्सेलसँगै किन्नुपर्छ भन्ने छैन, मसँगै आएर मसँगै ल्यापटप किन्नुपर्छ, मेरै पसलमा किन्नुपर्छ भन्ने छैन। तपाईँ चाहे नेपालमा हो या अरू कुनै कन्ट्रीमा हो या मेरै म्याक्सेलमा हो या निरोडमा हो या पुतली सडकमा हो, जहाँबाट पनि किन्नुहोस्, तर तपाईँले किनेको ल्यापटप राम्रो छ कि छैन, तपाईँको कामको लागि उपयोग छ कि छैन, त्यो कुरा हेर्नु पऱ्यो पहिलो कुरा। दोस्रो नम्बरमा तपाईँले किन्दाको ल्यापटपको प्राइस बेस्ट छ कि छैन त्यो हेर्नु पऱ्यो। प्लस तेस्रो कुरा एक्सपान्डेबल हो कि होइन। अब कतिजनाले एक्सपान्डेबल थाहै हुँदैन, एक्सपान्डेबल भनेको पछि गएर एक्सपान्ड पनि गर्न मिल्नेलाई एक्सपान्डेबल भन्छ, त्यो भएपछि अलिक फ्युचरमा चाहिँ अलिकति राम्रो हुन्छ त्यो एक्सपान्डेबल लियो भने चाहिँ। त्यही भएर ल्यापटप किन्दाखेरि जहाँसुकैबाट किन्नुहोस्, मसँग किन्नुपर्छ, म राम्रो यो उस्तो उस्तो म भन्दिनँ।
तपाईँलाई जहाँबाट राम्रो पाउनुहुन्छ त्यहीँबाट किन्नुहोस्, तर बेस्ट प्राइसमा बेस्ट प्रोडक्ट, जेन्युन प्रोडक्ट र भ्यालु फर मनी, आफूलाई काम हुने ल्यापटप किन्नु। कतिलाई काम हुन्छ 50,000को ल्यापटपमा, तर पसलवाले 1 लाखको भिराइदिन्छ, त्यस्तो लिएर काम छैन। गोजीमा 1 लाख छ भने पनि तर काम 50,000मा हुन्छ भने 50,000को ल्यापटप किन्ने के, बरु त्यो पैसा अरू कुरामा युज गर्नु होला। किनभने ल्यापटप धेरै महँगो किनेर धेरै टिक्ने र सस्तो किनेर तुरन्तै बिग्रिने भन्ने हुँदैन। हो के कामको लागि हो भन्ने कुरा। अब हेभी हेभी सफ्टवेयरहरू जस्तो भिडियो एडिटिङहरू गर्ने हो, 3Dहरू गर्ने हो, आर्किटेक्चरहरू पढिरहेको भने पैसा नभए पनि लोन सोन लिएर पनि अलिकति पावरफुलै किन्नु पऱ्यो। तर नर्मलै कामको लागि हो पनि मान्छेहरूले एक एक लाखको ल्यापटपहरू किनिरहेको हुन्छ है कतिले, होइन अलिक पछि समयलाई हुन्छ हुन्छ भनेर। त्यो महँगो भएर पैसालाई हुने होइन कि, इलेक्ट्रिक सामान हो। 20,000को किने पनि 20 वर्ष चल्छ, 20 लाखको किने पनि आज किने भोलि बिग्रिन सक्छ। त्यही भएर ल्यापटप किन्दाखेरि आफूलाई के कामको लागि चाहिने हो र भ्यालु फर मनी कुन हुन्छ त्यो हेरेर मात्र किन्नु होला। अब चाहिँ मैले लिएर आएको छु तपाईँको एसरको i3मा। अनि कतिजनाले भन्छ दाइ तपाईँको फेभरेट ल्यापटप सेलरन थियो 37,000को, त्यो खै भन्नुहुन्छ, त्यो पनि छ दाजु, तर आज चाहिँ त्यो नदेखाउँ, आज अलिकति हट हट मोडल मात्र देखाउँ होइन। हामीसँग 30देखि 35 हजारको पनि नयाँ ल्यापटप छ है, 2024 मोडलको, पुरानो होइन। फेरि हरेक ल्यापटपमा यहाँ लेखा हुन्छ कहिले बनेको भनेर। 4 जिबी ऱ्याम अनि 256 जिबी एसएसडीमा लिनुभयो भने तपाईँले 32-33 हजारमा बवाल बवाल ल्यापटप पाउनुहुन्छ, त्यो पनि 2024 मोडलको। म्याक्सेलमा आउनुहोस्, म्याक्सेलले तपाईँलाई दिन्छ। यो चाहिँ i3को 13 जेनेरेसनमा 8 जिबी ऱ्याम 512 एसएसडीमा, मार्केट प्राइस 52,000, म्याक्सेलको प्राइस ओन्ली 48,000। दाजु यसमा काम चाहिँ के गर्न मिल्छ अरे? नर्मली प्रोग्रामिङहरू सिक्नलाई भने चाहिँ मजाले हुन्छ, यसमा नहुने होइन। अलिक गर्नलाई भने त i5सम्म किन्दा राम्रो हो। प्लस तपाईँको बिबिए सिबिएलाई त पुरै फरर भइहाल्यो। मेडिकल सेडिकल पढ्दै हुन्छ, नर्सिङ सर्सिङ, एमबिबिएस एमडी पनि गर्दै भने यसमा मजाले पुग्छ। प्लस टिचिङहरू गर्नलाई हो, प्लस यता लिखित सिखित कामहरू गर्नलाई भने लोकसेवाको तयारीहरू गर्दै भने त्यसको लागि चाहिँ यो बेस्ट ल्यापटप हो। दाइ 40देखि 50मा कुन ल्यापटप आउँछ र? 40देखि 50मा i3को जुनसुकै ब्रान्डको ल्यापटप पनि आउँछ। 40देखि 50को बिचमा i3को 12 जेन, 13 जेन जुनसुकै ल्यापटप लिए पनि तपाईँले बेस्ट प्राइसमा पाउन सक्नुहुन्छ। त्यसै गरी यो तपाईँको हो लेनोभोको राइजन 5मा देखाएँ अघि i3। हामीसँग i3मा एसरको मात्र होइन, डेल, एचपी, एसर, लेनोभो, एमएसआई, आसुस सबै ल्यापटपहरू छ। तपाईँलाई 40देखि 50मा i3को खोजीमा आउनु छ भने सिधै म्याक्सेलमा आउनुहोस्। सरी, 30,000देखि लिएर 3 लाखसम्म कुनै पनि ल्यापटप खोजीमा आउनु छ भने सिधै म्याक्सेलमा आउँदा हुन्छ। म्याक्सेलले नेपालको मात्र बेस्ट प्राइस होइन, नेपाल, युगान्डा, चाइना तिनवटा कन्ट्रीको बेस्ट प्राइस, युगान्डा सरी इन्डिया छुटिसक्यो, नेपाल, युगान्डा, चाइना चारवटा कन्ट्रीको बेस्ट प्राइस म्याक्सेलमा पाउनुहुन्छ तपाईँहरू। यो तपाईँको लेनोभोको राइजन 5 i5को 13 जेनबाट भयो, 8 जिबी ऱ्याम छ यसमा र 512 एसएसडी छ। 8 जिबी ऱ्याम 512 एसएसडीमा यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई 61, 62 भन्छ, तर म्याक्सेलले तपाईँलाई कतिमा दिन्छ? ओन्ली 58,500मा। यसमा एउटा आइडिया प्याड 1 पनि आउँछ। आइडिया प्याड 1 चाहिँ अलिकति सस्तो पर्छ, 51मै आउँछ। आइडिया प्याड 1 राइजन 5 अलिक सस्तो पर्छ, किनभने त्यसको अलिकति हिन्जमा अलिकति समस्या छ। अब कतिजनाले भन्छ दाइ त्यसको हिन्जमा समस्या छ, त्यही पनि तपाईँले किन बेच्नुभयो हो? अब म हजुरलाई भन्छु, हामीले भोट हाल्छौँ तपाईँलाई थाहा हुँदैन त्यो मान्छे कस्तो छ भनेर, तर जब जितेर गइसकेपछि भोलि कस्तो विकास गर्छ बल्ल थाहा हुन्छ। त्यस्तै हो, अब नयाँ नयाँ मोडल आउँछ हामीलाई पनि थाहा हुँदैन। हामीले जब कस्टमरहरूलाई बेच्छौँ, जब 100 जनामा 90 जनाले भन्छ त यस्तो समस्या आयो भने हो त्यो चाहिँ समस्या भयो, तर 100 जनामा 10 जनाले भन्छ भने त्यो चाहिँ कुनै कुनै पिसमा इलेक्ट्रिक सामान आउँछ भनेर हामी बुझ्छौँ। तर 90 जनाले नै हिन्जको प्रब्लम लिएर आइसकेपछि हामीले त्यो कुराको निर्णय गर्यो कि त मोडल नबेच्ने कि त बेचे पनि कस्टमरलाई भनेर दिने भनेर। अब हिन्ज भाँचिन्छ, अब हामीले कस्टमरलाई ब्लेम गर्छौँ कि तपाईँको मिस्टेकले हो, त्यो भाँच्ने भनेको कस्टमरले गर्दा नै हो, अलिकति जोरले यताउता गऱ्यो भने। तर त्यो मोडलको 100वटामा 90 जनाले लिएर आयो क्या, अब 90 जनाले त जानेर भाँच्दैन नि त हो। कुनै कुनै मोडलको भाँच्दैन, भाँच्ने मोडल पनि भाँचेर आयो भने चाहिँ त्यो कस्टमरको फल्ट हुन्छ। तर प्रायः एउटै मोडलमा सेम सेम प्रब्लम लिएर धेरैजना कस्टमर आयो भने त्यो चाहिँ कम्पनी डिफेक्टै हुन्छ। त्यही भएर त्यो हामीलाई थाहा भइसकेपछि त्यो हामीले बेचेका छैनौँ। थाहा भएको प्रब्लम छ भने हामी किन बेच्दै बेच्दैनौँ, बेचे पनि कस्टमरलाई भनेर दिन्छौँ। अरू जस्तो बेचिसकेपछि पछि हामी त्यो गर्दैनौँ, ल्याङ ल्याङ गर्दैनौँ। त्यसै गरी यही स्पेकमा एसरको पनि आउँछ, डेलको पनि आउँछ। Dell, HP, Acer, Lenovo, MSI, Asus जुनसुकै ब्रान्डको राइजन 5 अथवा i5 लिनुभयो भने 50देखि 60को बिचमा अहिलेको लेटेस्ट 2024 मोडल पाउन सक्नुहुन्छ। यहाँ हरेक ल्यापटप कहिले बनेको भनेर मोडल लेखा हुन्छ, कम्पनीबाट लेखेर हुन्छ। त्यही भएर अहिले ल्यापटप किन्दाखेरि लेटेस्ट मोडल किन्नुपर्छ, नयाँ जेनेरेसन किन्नुपर्छ। बरु हिरो होन्डा बाइक किन्नुहोस् तर नयाँ मोडल किन्नुहोस्। बुलेट किनेर बाटोमै बिग्री बिग्री गऱ्यो भने त के काम? त्यही भएर हिरो होन्डा बाइक किन्ने तर नयाँ मोडल किन्ने। भाइलाई धेरै स्पिडमा बोल्यो, मैले केही पनि बुझिनँ, कतिजना अङ्कलहरूले भन्नुहुन्छ। हो, भिडियोलाई स्लो गर्न मिल्छ, तपाईँलाई आउँदैन होला, घरमा कोही बाबुहरू छ भने उसलाई भन्नु, भिडियोलाई स्लो गरिदिन्छ, भिडियोलाई मजाले स्लो गरेर हेर्नु। त्यही पनि बुझ्नु भएन भने यहाँ पसलमा आउनुहोस्, हजुरलाई हामीले राम्रोसँग बुझाइदिन्छु। खासमा धेरै अलिकति बुझेर ल्यापटप लिनुपर्ने छ भने मलाई सिधै फोन गर्दा पनि भयो, होइन कुनै कन्फ्युजन छैन, मोडल हेऱ्यो सिधै आउनुहुन्छ भने जति बेला पनि आयो भयो, नत्र पसलमा आउनुहोस्, तपाईँको बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गराउने जिम्मा हाम्रो। म्याक्सेलमा ल्यापटप किन किन्ने? किनभने म्याक्सेलले तपाईँको बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गराउँछ। म्याक्सेलले बेच्नुभन्दा पनि पछि केही समस्या आयो भने त्यसलाई कसरी छिटो सल्भ गर्न सकिन्छ, कस्टमरलाई कसरी सल्भ गरेर ल्यापटप दिन सकिन्छ, त्यो कुरामा विश्वास गर्छ। त्यही भएर म्याक्सेलमा ल्यापटप किन्नुको धेरै नै फाइदाहरू छ। प्लस नेपालमै फर्स्ट टाइम म्याक्सेलले क्यास अन डेलिभरी, ल्यापटप पाइसकेपछि बल्ल पैसा दिनु भनेर म्याक्सेलले ल्याएको थियो। नेपालमै फर्स्ट टाइम म्याक्सेलले लाइफ टाइम सर्भिसिङ फ्री, हामीसँग ल्यापटप किनेपछि life time servicing free with सफ्टवेयरको life time warranty पनि म्याक्सेलले ल्याएको थियो। त्यसपछि अरू अरू पसलले कपी गर्यो भनेपछि सबभन्दा पहिला राम्रो काम बालेन शाहले जसरी गर्यो त्यसरी नै म्याक्सेलले पनि गरिरहेको छ। बल्ल अरूले सिक्ने हो। म्याक्सेलले तपाईँलाई बेस्ट प्राइस दिएको छ गाइस, आज पनि दिएको छ, भोलि पनि दिन्छ र सधैँ दिँदै आउँछ र हिजोको दिनमा पनि दिएको थियो। हाम्रो मेन उ छ भनेकै कस्टमर नठगिनु हो। अब कतिजनाले मलाई भन्नुहुन्छ, दाइ तपाईँले 60को देखाउनु हो, फेरि सिधै 80मा किन पुग्नु भयो यार, 65-70को ल्यापटप खै त? हामीसँग 65-70को पनि ल्यापटपहरू धेरै छ, तर आज खासमा हामीले धेरै मोडल नदेखाउने निर्णय गऱ्यौँ। मनुष्यलाई पनि ढिलो भइरहेछ, त्यही भएर अलिकति सर्टकट हान्न खोजेको हो होइन। त्यही भएर तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस् के, तपाईँको बजेटमा बेस्ट ल्यापटप हामी प्रोभाइड गराउँछौँ। पुरै मार्केट बुझेर आउनुहोस्, यहाँबाट सिधै लिएर जानुहोस् के, तपाईँले त्यसमा लिनै पर्दैन। प्राइसको पनि ग्यारेन्टी दिन्छ म्याक्सेलले 3 मन्थसम्मको, अरूले दिँदैन नि, सक्दैन पनि। ल यो तपाईँको एसरको स्विफ्टको, अरूले भन्छ तर दिँदैन, तर म्याक्सेलले भन्छ पनि दिन्छ पनि। 16 जिबी ऱ्याम 512 एसएसडीमा ब्याकलाइट विथ फिङ्गरप्रिन्ट भएको एसरको स्विफ्टको भन्ने मोडल हो यो। ब्याकलाइट स्याकलाइट फिङ्गरप्रिन्ट सबै छ। 85सम्मको बजेटमा अल्ट्रा बुक खोज्दै हुनुहुन्छ भने this one is good for you. Only 79,500मा तपाईँले पाउनुभयो एसरको स्विफ्टको राइजन 5 ब्याकलाइट फिङ्गरप्रिन्ट भएको with Windows 11 genuine, programming, coding सोडिङ, जाभा पाइथनहरू, मल्टिमिडिया टास्किङहरू, कोडिङहरू सबै मजाले गर्न मिल्छ यसमा। मार्केटको प्राइस 84 छ गाइस, म्याक्सेलको प्राइस ओन्ली 79,500 छ। त्यसै गरी तपाईँको डेलको, यसमा हामीसँग i3 पनि छ, i5 पनि छ, i7 पनि छ। एउटा ल्यापटप देखाएर म तपाईँलाई तिन चारवटाकै स्पेक भनिदिन्छु। डेलको i3 12 जेनमा 8 जिबी ऱ्याम 512 एसएसडी भएको i3को कति पर्यो? 48,000। i5को कति पर्यो? 58,000 भर्स्टोमा। त्यसै गरी i7मा कति पर्यो? DDR5 RAM भएको 16 512 विथ 4 GB AMD graphics भएको ओन्ली 85 गाइज। म्याक्सेलले बावाल डिल लिएर आएको छ। पुरै मार्केट बुझेर आउनुहोस्, म्याक्सेलबाट ल्यापटप लिएर जानुहोस् बेस्ट प्राइसमा। प्राइसको पनि ग्यारेन्टी, ग्यारेन्टी प्राइस, 3 वर्षको वारेन्टी पनि म्याक्सेलले प्रोभाइड गराएको छ, लाइफ टाइम सर्भिसिङ पनि फ्री गराएको छ, all Nepal cash on delivery पनि गराएको छ। यहाँ भिडियोमा त कतिवटा मोडल मैले देखाएकै छैन, कतिवटा होइन, म्याक्सिमम् मोडल देखाएको छैन। यो त 1% पनि होइन जति हामीले देखाइरहेको छौँ। जस्ट कस्टमरलाई अलिकति रिभ्यू होस् र हाम्रो युट्युबमा पनि भिडियो धेरै दिन भइसक्यो नआएको, त्यही भएर हामीले बनाइरहेको हो। त्यसै गरी अब देखाउँ म तपाईँलाई आसुसको भिभो बुक i5को 14 जेनमा 16 जिबी ऱ्याम 512 एसएसडी। आसुसको भिभो बुक 16 जिबी ऱ्याम 512 एसएसडीमा ब्याकलाइट पनि छ, फिङ्गरप्रिन्ट पनि छ, फुल HD IPS display. i5को 14 जेनेरेसनमा। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई मिनिममै सबभन्दा सस्तो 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 पाउनुभयो भने तपाईँले यो पाउन सक्नुहुन्छ 86-87मा। तर म्याक्सेलले कतिमा दियो? ओन्ली 84,000मा। आसुसको भिभो बुक i5को 14 जेन ब्याकलाइट फिङ्गरप्रिन्ट भएको, ऱ्याम पनि एक्सपान्डेबल, एसएसडी पनि एक्सपान्डेबल। ल्यापटप किन्दाखेरि एक्सपान्डेबल नन एक्सपान्डेबल के हो त्यो पनि हेरेर किन्नु होला। एक दुई हजार तलमाथि हुन्छ तर पछि फ्युचरमा चाहिँ त्यो राम्रो हुन्छ। अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु आसुसको जेनबुक। धेरैजनाले मन पराइदिएको ल्यापटप, कतिजनाको मनमुटुमा बसेको ल्यापटप हो यो चाहिँ होइन। आसुसको जेनबुकमा 8 जिबी ऱ्याम 512 एसएसडीमा अल्ट्रा 5को 14 generation, OLED display, backlight keyboard भएको, फुल मेटल बडी। ब्याट्री ब्याकअप कुरा गऱ्यो भने 6 our plus. मार्केटको प्राइस कति छ दाजु? 96,000। म्याक्सेलको प्राइस कति हो? ओन्ली 93,000। आसुसको जेनबुक 14 अल्ट्रा 5मा 8 जिबी ऱ्याम 512, ब्याकलाइट पनि भएको, डिस्प्ले पनि 2.8K OLED display भएको, विन्डोज पनि जेन्युन भएको, ओन्ली कतिमा रे? 93,000मा। त्यसै गरी अब आयो यो लेनोभोको स्लिम 7, 32 GB RAM 1 TB SSD, 32 GB RAM 1 TB SSD। यस्तो कुनै सफ्टवेयरै छैन जुन यसमा चल्दैन। 32 GB RAM 1 TB SSD ultra बुकमा पोर्टेबल ल्यापटप, ब्याट्री ब्याकअप पनि 9 our plus, 32 GB RAM पनि, 1 TB SSD पनि छ यसमा तपाईँको। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई 1,50,000 पर्छ, तर म्याक्सेलको कति प्राइस? ओन्ली 1,42,000। गाइस, हामीसँग यो लिमिटेड स्टक छ, तपाईँलाई चाहियो भने म्याक्सेल भिजिट गरिहाल्नुहोस्, लगिहाल्नुहोस्। पछिको ल्यापटप खोजे पनि पाउँदैन 32 जिबी ऱ्याम 1 TB एसएसडीमा। र यसमै राइजन 7 लियो भने, लेनोभोको योगा राइजन 7 लियो भने टच 360मा आउँछ, राइजन 7को 8000 सिरिज भएको, त्यो लिनुभयो भने तपाईँलाई पर्न आउँछ 1,17,000। त्यसै गरी देखाउन गइरहेको छु अब एचपीको इन्भी। दाइ तपाईँले के के मोडल देखाइरहेको यार, मैले त केही पनि बुझिरहेको छैन, आज बुझ्नु देखाउनु भयो। भिडियोलाई स्लो गरेर हेर्नु, पक्कै पनि बुझ्नुहुन्छ। बुझ्नु भएको छैन भने पसलमा आउनुहोस्, तपाईँले खोजेको रोजेको ल्यापटप म्याक्सेलले तपाईँलाई प्रोभाइड गराउँछ। प्लस दाइ म्याक्सेलसँग त ल्यापटप किन्यो, तर बुवाले सोध्नुभयो ल्यापटप बिग्रिएपछि फेरि त बनाउन जान्छ काठमाडौँ, बरु 1000 महँगो परे पनि गाउँबाटै किन भन्नुहुन्छ अरे बुवाले। हो, अब त्यसको पनि सोल्युसन छ त म्याक्सेलसँग। तपाईँलाई जहाँबाट हुनुहुन्छ म तपाईँलाई त्यही सर्भिस दिलाउँछु।
प्लस दोस्रो कुरा, मदरबोर्डमै प्रब्लम आयो, अब काठमाडौँ पठाउनै पऱ्यो हो, त्यो पैसा पनि म तिर्दिन्छु, कुरियरको चार्ज पनि तपाईँले तिर्नु पर्दैन। त्यही भएर त म्याक्सवेललाई यति धेरै मन पराइरहेको छ, बाहिरबाट पनि दिनकै हाम्रो 10वटा 12वटा ल्यापटप बाहिर पनि गइरहेको हुन्छ। Thank you so much guys, हजुरले यति धेरै माया गर्नुभएको छ, हामीले नसोचेको भन्दा पनि, एक्सपेक्ट नगरेको भन्दा पनि धेरै माया पाएको छौँ। जति हामीले सोचेर आएको हुन्छ यतिवटा बेच्नुपर्छ त्योभन्दा पनि बेसी बेचेर गइरहेको छौँ। तपाईँले एकदमै माया गर्नुभएको छ, thank you, thank you, thank you so much. जति thank you भने पनि पुग्दैन होला, त्यही भएर अझै thank you so much. यो चाहिँ तपाईँको कुन ल्यापटप हो? एचपीको इन्भी, एचपीको इन्भीमा टच 360 भएको, एचपीको इन्भीमा टच 360 भएको गाइज। ल, फुल्ली ट्याब जस्तो गर्न मिल्छ। यसमा तपाईँले कोर 5 i5को 14 जेन 8 512मा लिनुभयो भने कतिमा पाउनुभयो? 88,500मा। र यसमै तपाईँले i7को 14 जेन 16 जिबी ऱ्याम 512मा लिनुभयो भने तपाईँले कतिमा पाउनुभयो? जम्मा 1,12,000मा। दाइ अब टच त हो, तर यसमा पेन चाहिँ आउँदैन दाजु यार, पेन पनि यसो प्रोभाइड गर्नु पऱ्यो। कतिजनाले मलाई बहिनीहरूले, प्रायः केटी मान्छेहरूले भन्छ दाइ पेन भयो सजिलो हुन्थ्यो, सजिलो हुन्थ्यो। ल उहाँ बहिनीहरूको लागि स्पेसल मैले एउटा पेन पनि दिएँ। हरेक म्याक्सेलबाट टच ल्यापटप किन्ने ल्यापटपमा हरेक ल्यापटपमा पेन पनि हजुरले उपहार पाउन सक्नुहुन्छ मेरो तर्फबाट। त्यसै गरी तपाईँको एसरको स्विफ्टको, म त अघि स्विफ्टको मैले लुक्स देखाएकै थिएँ, यसको किन देखाउनु पऱ्यो, स्पेक भन्दैछु। ल गाइस बिस्तारै सुन्नु है। राइजन 5मा 79 5मा आइ नै हाल्यो एसरको स्विफ्टको। i5को 13 जेनमा एसरको स्विफ्टको i5को 13 जेनमा ओलेड डिस्प्ले भएको, 16 जिबी ऱ्याम 512 एसएसडीमा 2.8K OLED display, backlight पनि भएको, फिङ्गरप्रिन्ट पनि भएको, डिस्प्ले पनि ओलेड, विन्डोज पनि जेन्युन भएको। कतिमा आयो दाजु? ओन्ली 94मा। त्यसै गरी अल्ट्रा 5 14 जेनेरेसनमा दाजु कतिमा आउँछ? 1,05,000मा। त्यसै गरी अल्ट्रा 7 16 जिबी ऱ्याम 1 टिबीमा कतिमा आयो? 1,17,000मा। अल्ट्रा 7 भनेपछि यही मोडल हो स्विफ्टको अल्ट्रा 7 1,15,000मै गरिदियो। ल म्याक्सेलमा गाइज आउनुहोस्, बबाल बबाल डिल तपाईँ पाउन सक्नुहुन्छ। प्लस हाम्रोमा आउँदाखेरि अलिकति कहिलेकाहीँ भिड धेरै हुन्छ अनि कस्टमरहरूले बाहिर बसेर पनि माया गरिदिनु भएको छ। Thank you, thank you, thank you so much. मैले यस्तो पनि कस्टमर देखाएको छु होइन, जसले मैले आधी आधी घन्टा कुरा पनि कुर्नुहुन्छ क्या, त्यो मलाई एकदम खुसी लाग्छ। यति ट्रस्ट गर्नुभएको छ, यति माया गर्नुभएको छ, भोलिको दिनमा पनि यसरी नै माया गर्नु होला। तपाईँहरूको विश्वास, तपाईँहरूको ट्रस्ट कहिले पनि टुट्ने छैन। अब कहिलेकाहीँ भगवान्सँग पनि मान्छे रिसाउँछ होइन, कहिलेकाहीँ हामीसँग पनि कहिलेकाहीँ कुनै मिस्टेक हुन्छ नचाहेर पनि होइन, त्यसको लागि प्लिज नरिसाउनु होला, आफ्नै दाइ भाइ सम्झेर माया गरिदिनु होला। केही मिस्टेक भएको छ भने भन्नु होला, तर सच्याउला होइन, तर रिसाउने काम चाहिँ नगर है गाइज। हामी एउटा फ्यामिली जस्तै हो, फ्यामिली भएरै बस्नुपर्छ सधैँ होइन। यो दुःख मैले आफ्नो लागि मात्र होइन, हुन त पैसा मैले कमाउने हो, मेरै लागि हो हुन चाहिँ होइन, त्यही पनि कस्टमरहरू नठगोस् भनेर पनि हामीले भिडियो बनाउँछौँ। हजुरहरूको माया पाइरहेका छौँ, अझै पनि भोलि दिन पाऊँ भन्ने आशा छ। यो तपाईँको डेलमा टच 360 भयो, यसमा कोर 5 i5को 14 जेन, कोर 5 i5को 14 जेन 8 जिबी ऱ्याम 512मा लियो भने 95मा पाउँछ। यो अलिकति ब्रान्डले गर्दा महँगो पर्न गयो डेल भएर। यसमै अल्ट्रा 7 लिनुभयो भने चाहिँ तपाईँले 16 जिबी ऱ्याम 512मा 1,25,000मा पाउनुहुन्छ। 5 चाहिँ 95मा, i7 चाहिँ 1,25,000मा, 16 जिबी ऱ्याम 512 होइन, सरी 16 जिबी ऱ्याम 1 टिबी एसएसडी हो। यो गाइज लेनोभोको थिङ्कप्याड बिजनेस ल्यापटप, यो प्रायः तपाईँको ब्याङ्कहरूतिर, नेपाल टेलिकमतिर, अलिकति ओफिसियली इन्सुरेन्सहरू कम्पनीहरूले युज गर्ने ल्यापटप हो। लेनोभोको थिङ्कप्याड भन्ने मोडल हो यो चाहिँ। ल यो चाहिँ नखोलो यार, सिल प्याकेज चाहिँ किन बेकारमा खोल्ने होइन। लेनोभोको थिङ्कप्याडमा i5को 13 जेन 16 512, मार्केटको प्राइस 1,04,000 छ, तर म्याक्सले तपाईँलाई कतिमा दिन्छ? ल 1 लाखभन्दा पनि मुनि गर्नु पऱ्यो यसले। ल ओन्ली 99,000मा लेनोभोको थिङ्कप्याड i5को 13 जेन 16 512, एकदम हाकिम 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 ल्यापटप। ल गाइस अब चाहिँ म फेरि तपाईँको लागि लिएर आएको छु लेनोभोको एलोक्यू। अघि चाहिँ हाम्रो नर्मल थियो, अब चाहिँ गेमिङको प्राइस धेरै घटेको छ। अब भन्दा दाइ प्राइस चाहिँ किन घटेको भनेर अब म भन्छु। एक त अहिले अलिकति जम्बरले गर्दा मार्केट पनि अलिक स्लो छ पहिलो कुरा। अब स्टोक अति भइसकेपछि कम्पनीले अटोमेटिक प्राइस घटाउनु भनेको स्वाभाविक कुरा हो। अहिले गेमिङमा गाइस धेरै प्राइस घटाएको छ, त्यही भएर ल्यापटप किन्ने सोचमा आजसम्म म कहिले पनि भनेको थिइनँ कि अफर आएको छ ल्यापटप किनिहाल्नु भनेर, किनभने सधैँ प्राइस एउटै हुन्छ। तर अहिले अफरभन्दा पनि अफर आएको छ कि प्राइस अहिले साँच्चै घटेको छ। यो एलोक्यूमा i5को 12 जेनमा एचएक्स प्रोसेसर भएको तपाईँले 8 जिबी ऱ्याम 512 भएको किन्नुहुन्छ भने तपाईँले 93मा पाउनुभयो। एलोक्यूमा राइजन 5को 7000 सिरिज 12 जिबी ऱ्याम 512 एसएसडीमा आरटिएक्सको 3050 6 जिबी ग्राफिक्स भएको किन्नुभयो भने तपाईँले 95मै पाउनुभयो। राइजन 5को 7000 सिरिज लेनोभोको एलोक्यूमा 12 512 आरटिएक्सको 3050 भएको 144 हर्ज 100% एसआरजिबी अटो क्याडको लागि भयो, इलेक्ट्रिकल इन्जिनियरको लागि भयो, प्रोग्रामिङ कोडिङ त्यसमा मजाले पिलिली जान्छ, भिडियो एडिटिङहरूको लागि भयो, गेमिङ सेमिङको लागि भयो भने आँखा बन्द गरेर किन्दा हुन्छ। 1 लाखसम्मको बजेट छ भने बेस्ट ल्यापटप लेनोभोको एलोक्यू। राइजन 5मा कति पर्यो? 1,05,000। i5को एचएक्स प्रोसेसरमा 2050को कति पर्यो? 93,000। त्यसै गरी i5को 12 जेनमा एचएक्स प्रोसेसर भएको 24 GB RAM, 24 GB RAM, 512 SSD, आरटिएक्सको 4050मा 6 GB graphics भएको मार्केट प्राइस कति दाजु? 1,19,000। म्याक्सेलको कति प्राइस? जम्मा एक लाख 13,000मा एलओक्यू i5को 12 जेनमा HX processor, 24 GB RAM, 512। त्यसै गरी यो लुक जग्गा अब अरूको पनि स्पेक भन्नु, कति खोल्नु यार, थाकिसकेँ। राइजन 7मा 16 GB RAM, 512 SSD, आरटिएक्सको 4060 8 GB graphics। Ryzen 7मा 16 GB, 512 GB, आरटिएक्सको 4060 8 GB graphics। मार्केटको प्राइस 1,34,000, म्याक्सेलको प्राइस 1,30,000 मात्र। 4060 8 GB है, I'm not joking, it's real। त्यही भएर तपाईँलाई चाहियो भने म्याक्सेलमा आइहाल्नुहोस्, बेस्ट प्राइसमा तपाईँ पाउन सक्नुहुन्छ गाइस। ओहो, विश्वासै नलाग्ने प्राइस यार, मलाई आफै विश्वास लागेको छैन। म फेरि के मलाई दिमागसिमाग घुम्यो क्या, कसैले दिमाग घुमाए जस्तो फिल भइरहेको छ यार। यसको प्राइसै यस्तो आएको छ। कति कस्टमरले मलाई फेसबुकमा मैले हालिदिएको, कति कस्टमरले मलाई पठाउँछ, दाजु मिस्टेक गर्नुभयो क्या हो भनेर। यो चाहिँ तपाईँको आसुसको टप A15मा राइजन 5को 7000 सिरिज, आसुसको टप राइजन 5, सरी राइजन 5 भनेको यार, त्यही त भने मिस्टेक हुन्छ। राइजन 7, राइजन 7मा आसुसको टप राइजन 7को 7000 सिरिज, 16 512 SSD भएको, आरटिएक्सको 3050, 16 512, राइजन 7को 7000 सिरिज। मार्केटको प्राइस अब मलाई आफै बनाउन लागिरहेको छ यार, 1 लाख 25 30 पनि हेरिरहेको छु मैले, बेच्न मान्छेहरूले बेचिरहेको छ। तर जतिसुकै घटाएर दिए पनि 1.15 1.16भन्दा तल कसैले पनि दिँदैन। राइजन 7को 7000 सिरिज, 16 512, आरटिएक्सको 3050, तर म्याक्सेलले लिएर आइसकेको छ 1,08,000मा गाइस, बबाल अफर। हामीसँग धेरै यो पिस पनि छैन, तपाईँहरूलाई चाहियो भने आइहाल्नुहोस् गाइस, यो बेस्ट प्राइस हो। ल्यापटप नकिन्ने मान्छेलाई पनि म भन्छु, पैसा छैन भने अहिले सापट्टि लिएर पनि किन्दा हुन्छ गाइस, किनभने यो प्राइसमा तपाईँले भोलि दिनमा पाउनुहुन्न। राइजन 7को 7000 सिरिज, 16 512, आरटिएक्सको 3050, ओन्ली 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 1,08,000मा म्याक्सेलले लिएर आइसकेको छ तपाईँहरूको बिचमा। त्यसै गरी यो तपाईँको आएको छ आसुसको टप गेमिङ राइजन 7मै 4050 भएको। अब अघिको ल्यापटपको लुक्स हेरिहाल्नु, कति खोल्नु, थाकिसकेँ म पनि होइन, धेरै नथाकौँ होइन। आसुसको टपमा राइजन 7को 7000 सिरिज भएकै, 16 512, आरटिएक्सको 4050 ग्राफिक्स हो यो चाहिँ। 140 वाटको टिजिपी छ यसमा गाइज होइन, बवाल ल्यापटप हो यो। ब्याट्री पनि 90 वाट आवरको छ होइन। मार्केटको प्राइस 1,40,000, म्याक्सेलको प्राइस ओन्ली 1,34,000 गाइज। बवाल डिल लिएर आएको छु आसुसको टपमा मात्र होइन, हरेक गेमिङ ल्यापटपमा बवाल बवाल डिल लिएर म्याक्सेल ल्याएको छ। लेनोभोको लिजनमा त बवालै प्राइस यार, अन्धाधुन बड्याम बुरुम पार्ने प्राइस आउँछ ल। राइजन 7 लेनोभोको लिजन स्लिम 5 राइजन 7 त म्याक्सेलले फोडेकै थियो 1.55मा, अरूले 1.60मा बेचिरहेको ल्यापटप म्याक्सेलले 1.55मा फोडेकै थियो र तपाईँहरूले पनि अझै फोडिदिनु भयो आएर म्याक्सेलसँग किनिदियो किनिदिएको किनिदियो गरेर पुरै ल्यापटपलाई फोरफार गरिदिनु भयो। अब यसलाई पनि फोर्नु पऱ्यो। यो चाहिँ i7 हो, यसरी फोर्ने होइन फेरि है, यसरी लिएर जाने ब्यागमा हालेर ट्याक्क क्यास दिएर। यो चाहिँ तपाईँको i7मा गाइज, i7को 13 जेनेरेसनमा लेनोभोको लिजन 5, 16 GB RAM, 1 TB। अब दा यार यो ल्यापटपको त पक्कै पनि 1.80 होला, बाउले घरबाट 1.60भन्दा माथि दिँदैन भन्छ होइन, 60 त बाउले दिन्छ तर 5,000 रोएर भए पनि लिनु पऱ्यो, 1.65 लिनु पऱ्यो। 1.65मा तपाईँले पाउनुभयो लेनोभोको लिजन 5 i7को 13 जेनमा 16 GB RAM, 1 TB guys, Windows पनि जेन्युन भएको, ब्याकलाइट स्याकलाइट सब भएको बवाल ल्यापटप हो यो। यसको त मैले भन्नै पर्दैन यार, यो ल्यापटप थाहा नभएको को नै होला र। जसरी हाम्रो बालेन शाहले सबैले चिन्छ त्यसरी नै यो ल्यापटपलाई सबैले चिन्छ क्या। ढुक्क भएर आउँछ, आउँदा हुन्छ म्याक्सबाट ढुक्क भएर आउनु ओन्ली 1,65,000मा, 1,65,000मा i7मा, i5मा कतिमा पायो 1,55,000मा राइजन 7मा, i7मा 1,65,000मा। त्यसै गरी i7को 14 जेनमा 4060 भएको ओन्ली 1,85,000मा, 185मा। त्यसै गरी लेनोभोको लिजन 5i प्रोमा 4070को जम्मा 2,20,000, 4070 2,20,000, i7को 14 जेन 1,85,000, i7को 13 जेन जम्मा 1,65,000मा, अनबिलेबल प्राइस हो। राइजन 5 1,55,000मा। यस्तो यस्तो प्राइस आएको छ यार, मलाई लाग्छ म आफै ल्यापटप किनेर राखौँ भनेर। यो तपाईँको एसरको नाइट्रो V15, यसमा तपाईँले राइजन 5मा 7000 सिरिज, 8 GB RAM, 512 एसएसडीमा आरटिएक्सको 3050 भएको लियो भने चाहिँ जम्मा तपाईँले कतिमा पाउनुभयो गाइस भनिहाल्नु त। ल केटाहरूले भनिदिइहाल्यो 98मै। एसरको नाइट्रो V15मा राइजन 5को 98मा 3050, 4050 1,05,000मा राइजन 5को। त्यसै गरी यसमै i7को 3050 1,18,000मा, त्यसै गरी i7को 4050 1,28,000मा, त्यसै गरी i7को 4060 1,42,000मा। लगायत तपाईँहरूलाई कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलको वेबसाइटमा गएर भिजिट गर्नुहोस्, फेसबुक पेजमा मेसेज गर्नुहोस्, वाट्सएपमा मेसेज गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। र अस्तिको भिडियोमा जो जसले कमेन्ट गर्नुभएको थियो उहाँहरूलाई अहिले हामी लास्टमा गिभ अवे गर्ने नै छौँ। र आजको भिडियोमा कमेन्ट गर्नेले पनि केही न केही उपहार पाउँछ, के उपहार पाउँछ हामी लास्टमा देखाउनेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यो पनि बवाल ल्यापटप छ यार, एचपीको भिक्टस बजेटमा i5मा 16 GB RAM, 512 SSD, RTX 3050। यसको प्राइस त दाजु होला 1 लाख 3-4 हजार, तर घरबाट बुवाले 1 लाखभन्दा तल माथि तल दिँदै दिन्न भन्नुहुन्छ। 1 लाख लिएर आउनुहोस्, 93मै ल्यापटप लानुहोस्, 6 हजारको पार्टी गर्दै घुम्दै फिर्दै ट्याक्सीमा घर जानुहोस्। i5को 3050 ग्राफिक्स भएको एचपीको भिक्टस 16 GB RAM 512मा market price 98, 99 discount गरेर, तर म्याक्सेलको विदाउट डिस्काउन्ट प्राइस ओन्ली 93,000। त्यसै गरी यसमा 4050 भएको 1,10,000 इन्टेलमा। यसमै राइजनमा राइजन 7, राइजन 5को, सरी, राइजन 5को 8000 सिरिजमा 16 512 4050 मार्केट प्राइस 1,09,000, म्याक्सेलको प्राइस 1,06,000। राइजन 5को 8000 सिरिजमा भिक्टसमा, i5मा 1,10,000। त्यसै गरी भिक्टसमा राइजन 7को 4070 ग्राफिक्स भएको 1,58,000। गाइज, अब म वाइल्डै थाकिसकेँ होइन, त्यही पनि जबसम्म पेट्रोल छ तबसम्म तान्दै गरिरहेको छु होइन। यो चाहिँ नाइट्रो V16, यो चाहिँ नाइट्रो V16। अब यसलाई अनबक्सिङ नगर गाइज, लास्टै थाकिसकेँ होइन। पसलमा आउनु होला, म देखाइदिउँ होला, वाट्सएप म्यासेज गर्नु होला। रातिको 11 बज्न आइसक्यो, त्यही पनि हामी भिडियो बनाएको बनाइछु है। त्यही भएर दाइले थाक्नुभयो, दाइले देखाउनु भएन भनेर नरिसाउनु होला गाइज प्लिज। बाँच्यो भने भोलि अर्को भिडियोमा पनि देखाउला नि। के छ र यार, मार्केटमा बसेकै म्याक्सेलले फोर्न त हो नि, हामी तपाईँ मिलेपछि फोरफार गर्दैनौँ कि पुरै मार्केटलाई। यो चाहिँ नाइट्रोको V16 Ryzen 7को 8000 सिरिज 16 GB RAM 1 TB एसएसडीमा, 16 GB RAM 1 TB एसएसडीमा मार्केटको प्राइस 4050मा 1,40,000 छ, तर म्याक्सेलले तपाईँलाई दिन्छ 1,38,000मा। यसमै 16 GB RAM 512मा RTX 4050 भएको लियो भने तपाईँले पाउनुहुन्छ 1,34,000मा। यसमै राइजन 7को 8000 सिरिजमै 16 GB RAM 1 TB SSD भएको, RTX 4060 8 GB graphics भएको, राइजन 7को 8000 सिरिजमा 16 GB RAM र 1 TB SSD भएको, RTX 4060 भएको तपाईँले पाउनुहुन्छ जम्मा 1,48,000मा। 1,48,000मा तपाईँले पाउनुभयो राइजन 7को 4060, 1,34,000मा तपाईँले पाउनुभयो राइजन 7को 4050। तपाईँलाई गाइस कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले तपाईँलाई बेस्ट डिल प्रोभाइड गराएकै थियो र भोलिको दिनमा पनि गराउने नै छ। अब आयो तपाईँको एसरको नाइट्रो 16 भन्ने मोडल राइजन 7मा, यो V16 होइन फेरि नाइट्रो 16, राइजन 7मा 8000 सिरिज 16 GB RAM 512 SSD RTX 4060 market price 1,64,000, म्याक्सेलको price 1,59,000। त्यसै गरी हामीसँग एसरको प्रिडेटरमा सबै भेरिएन्टहरू आइसकेको छ, तर आज गोदामबाट अलिक ढिलो भयो, निकाल्न सकिएन। i7को 14 जेनमा 4060 भएको 1,85,000, 185। i9को 32 GB RAM 14 जेनमा 32 GB RAM 1 TB SSD भएको जम्मा 2 लाखमा गाइज। म्याक्सेलसँग हरेक ल्यापटप पाउन सक्नुहुन्छ गाइज। त्यही भएर तपाईँलाई जुनसुकै ल्यापटप चाहिए पनि म्याक्सेलमा आउनुहोस्। तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप चाहिए पनि म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले तपाईँलाई बेस्ट डिल प्रोभाइड गराउँछ गाइज। आजसम्म आफ्नो कस्टमरलाई निराश म्याक्सेलले पारेको छैन र भोलि पनि पार्दैन। सकेसम्म हाम्रो कोसिस हुन्छ हाम्रो कस्टमरहरू खुसी भएर जाओस् भनेर। त्यही भएर कुनै कुराले मन दुखेको छ भने पनि I'm really sorry, मलाई माफ गर्नु होला, मन नदुखाउनु होला। म्याक्सेलले जसरी माया गर्न छ भोलि दिनमा पनि त्यसरी नै माया गर्नु होला। अझै पनि भोलि दिनमा नयाँ नयाँ अपडेट, नयाँ नयाँ ल्यापटपको मोडलहरू, फिचरहरू ल्याउनु नै छ बेस्ट प्राइसमा। कुनै पनि ल्यापटप चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस्। साथीभाइहरूलाई पनि चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस्। आजको भिडियो 5जना साथीलाई सेयर गर्ने र हाम्रो भिडियोमा जस्ताको त्यस्तै म नराम्रो छु नराम्रो, गाली गर्न मन छ, तारिफ गर्न मन जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नेलाई प्लस यो साथीले 5जना साथीलाई सेयर गरेको हुनैपर्छ। हामी त्यो स्क्रिनमा पनि हेर्छौँ। त्यो कोही एकजना मध्येले पाउनुहुन्छ वायरलेस हेडफोन। त्यो कुन हेडफोन हो कस्तो मैले देखाउँछु पनि। र अस्तिको भिडियोमा कमेन्ट गरेकोले एउटा गिभ अवे पनि हामी गर्न गइरहेको छौँ। ल गाइज, अब चाहिँ हामी गिभ अवेतर्फ लागौँ। अस्तिको हाम्रो म्याक्स अपडेटको भिडियो चाहिँ यही होइन गाइज। ल यहाँबाट गएर सेयरमा गएर कपी लिङ्क गरेँ होइन त। ल कपी लिङ्क भइसकेपछि अब ट्याक्कै यहाँ जाउँ। ल हेरौँ है वायरलेस स्पिकर कसले जित्यो भनेर। ल अब हेरौँ वायरलेस स्पिकर चाहिँ कसले जितेको रहेछ। जम्मा कतिजनाले कमेन्ट गर्नु छ भने चाहिँ ओहो ओहो 314वटा कमेन्ट गर्नुभएको रहेछ। ल कमल खड्का, सबै ल्यापटपको रिभ्यू लङ भिडियो चाहियो। ल हजुरले भनेको कुरा पनि पुरा हुन्छ र हजुरले जित्नु भएको छ वायरलेस स्पिकर। ल तपाईँले जित्नु भएको छ वायरलेस स्पिकर। अब काठमाडौँबाटै हुनुहुन्छ भने हाम्रो पसलमा आउनुहोस्, आउन सक्नुहुन्न भने हामी यहाँबाट पठाउ गरेर डेलिभरी गरिदिन्छौँ। काठमाडौँबाटै हुनुहुन्छ भने ठिक छ, होइन भने हामीलाई वाट्सएपमा मेसेज गरेर तपाईँको नाम एड्रेस पठाउनुहोस्, हामी यो स्पिकर तपाईँलाई कुरियर गरिदिन्छौँ। र दाजु आजको भिडियोमा कमेन्ट गर्नेले चाहिँ के पाउँछ? यो चाहिँ आजको भिडियोमा जस्ताको त्यस्तै कमेन्ट गर्ने मान्छेले पाउन सक्नुहुन्छ वायरलेस हेडफोन। र यति भन्दै म यहाँबाट बिदा लिन्छु।